हामी तपाईँहरूको साथमा छौँ। उच्च मनोबलसहित काम गर्नुहोला, कहीँ कतै प्रेसर कतै पनि फिल नगर्नुहोला, तर खालि के जनताको, नागरिकको, मत लगानीकर्ताहरूलाई चाहिँ रुवाउने काम चाहिँ हामी कसैले पनि गर्नु हुँदैन। त्यसमा प्रधानमन्त्री बालेन शाहजीले पनि बारम्बार भनेरै देखाउनु भएको छ, बोलेरै भन्दा पनि काम गरेर देखाउनु भएको छ। हाम्रो सभापतिजीले हिजो भर्खर अस्ति भर्खर मात्र पनि स्पष्ट रूपमा भन्नुभएको छ, सो रुल अफ ल। र त्यो सबभन्दा त्यो जुन जस्तो अहिले एउटा खालको हाम्रो बारेमा छरिएको भ्रम के छ भने चाहिँ अब यो घन्टीहरू आउँदैछन्, रासोपाहरू आउँदैछ होइन, यिनीहरूलाई चाहिँ के के नगर्ने हो भन्ने खालको हिसाबमा चाहिँ त्यो त्रासको वातावरण चाहिँ फैलाइराख्नु भएको छ। यो तपाईँहरूलाई आजको एउटा कार्यक्रमबाट तपाईँहरूको जुन शुभकामना शुभेच्छामा चाहिँ के कमिटमेन्ट के छ भनेपछि हाम्रा संयन्त्र, हाम्रो पार्टी संयन्त्र, वडा पालिकादेखि माथिल्लो संयन्त्र, हाम्रा सांसदज्यूहरू, हाम्रा मन्त्रीज्यूहरू, हाम्रो प्रधानमन्त्री जोसुकै होस्, अब चल्ने भनेको रुल अफबाट हो। र त्यो सबैभन्दा बढी कडा रूपमा, निर्मम रूपमा त्यो कार्यान्वयन फेरि हामीले आफ्नैका विरुद्ध गर्छौँ। अहिलेसम्म के हुन्थ्यो, निर्देशन हुन्थ्यो होइन, शासन आसन र भाषणहरू हुन्थ्यो। सो अबको अप्रोच भनेको तपाईँहरूसँगै हामी जनप्रतिनिधिको रूपमा, सेवकको रूपमा हामी संसदभित्र हुन्छौँ। सबैभन्दा पावरफुल त्यहाँ मन्त्री प्रधानमन्त्री पनि होइन, सबैभन्दा पावरफुल जनताको प्रतिनिधि, जनताको सेवक सांसदको रूपमा हुन्छ। दुवैजना सस्मितजी हामीहरू चाहिँ एउटै स्कुलिङ, हामी विवेकशील स्कुलिङमा उहाँले भन्न छुटाउनु भएको। उहाँ पनि धेरै 12, 13, 14 वर्षदेखि नै अनि एकदम यङ्गेस्ट, मभन्दा पनि यङ उमेरदेखि नै उहाँ चाहिँ अब यो सामाजिक राजनीतिक अभियान लाग्नु भएको। र त्यसले अब आउने अघि सरले भन्नुभएको छ, म त्यो कुरालाई करेक्सन गर्न चाहन्छु। हजुरहरूले कहिले पनि त्यो भनौँ त्यो बबुरो भन्ने खालको होइन, त्यो फिल गर्नै पर्दैन। कति ठाउँमा सञ्चार माध्यममा हजुरले देख्नु भएको छ होइन, अब केही हाम्रो सांसदजीहरूले चाहिँ सुरु गरिसक्नु भएको छ निर्देशन यो त्यो भन्ने खालकोमा। हामी सिस्टममा विश्वास गर्छौँ। धेरै लामो कुरा केही पनि भन्नु छैन। आज तपाईँहरूको शुभेच्छा, हजुरको एक खालको एउटा धन्यवाद, एउटा बेस्ट विशेष मात्रै लिन आएको हो। यहाँ भन्नुपर्ने कुरा अब आधिकारिक रूपमै अब 12 गते हाम्रो शपथ ग्रहण हुन्छ, त्यसपछि मात्रै अब कति ठाउँमा सञ्चार माध्यममा हजुरले देख्नु भएको छ होइन, अब केही हाम्रो सांसदजीहरूले चाहिँ सुरु गरिसक्नु भएको छ निर्देशन यो त्यो भन्ने खालकोमा। हामी सिस्टममा विश्वास गर्छौँ। योभन्दा अगाडि जे भएको छ राम्रै भएको छ भन्ने हामीलाई लागेको छ। र व्यक्तिगत रूपमा पनि आफै पनि लामो समय काम गरेर आएको हो, पेसा गरेर आएको हो। हजुरले जस्तै कुनै न कुनै ठाउँमा चाहिँ कसैको अन्डरमा होइन, कसैको निर्देशनमा, कसैसँग समन्वय गरेर, कोहीसँग सहकार्य गरेर चाहिँ काम गरेर आएको, त्यसले गर्दाखेरि त्यो अनुभवहरू पनि छ। र त्यो सबै चिज हेर्दै गर्दाखेरि चाहिँ एउटा मनमा खड्केको कुरा, लागिरहेको कुरा चाहिँ जसले गर्दाखेरि हामी राजनीतिमा एउटा वैकल्पिक हुँदै नयाँ शक्तिको रूपमा र मूलधारको शक्तिको रूपमा आउनलाई जुन जे चिजले प्रेरणा दियो त्यो चाहिँ के थियो भने चाहिँ मनमा सधैँभरि अहिलेसम्म चाहिँ यो ब्युरोक्रेसी, गभर्नेन्स, माथिल्लो तपाईँको होइन राजकाज चलाउनेदेखि ठाउँदेखि लिएर एकदमै ग्रासरुट लेभलसम्म चाहिँ जुन खालको एउटा गभर्नेन्सको जो भनौँ त्यो फ्लो अफ डेलिभरी हुन्छ, त्यो चाहिँ रुल बाई ल, नीति नियमलाई टेकेर चाहिँ रुल गर्ने कसले गर्थ्यो त तपाईँको शासकको अप्रोचमा शासन गर्ने चाहिँ हुन्थ्यो। र त्यसले जहिले पनि मनमा एउटा एकदम सानो त्यो 22 वर्ष जति भयो सामाजिक राजनीतिक अभियानमा लागेको, त्यो बेलादेखिको मानसपटलमा चाहिँ यो शासक र शासनबाट चाहिँ सेवक र सेवातिर जानुपर्छ भन्ने खालको थियो। सो हामीले अब यहाँ अब योभन्दा अगाडिको नीति नियममा चाहिँ माननीय भन्ने खालको छ, त सकेसम्म चाहिँ हामीले आफैलाई आफूलाई अब हामीहरू दुवैजना सस्मितजी हामीहरू चाहिँ एउटै स्कुलिङ, हामी विवेकशील स्कुलिङमा उहाँले भन्न छुटाउनु भएको। उहाँ पनि धेरै 12, 13, 14 वर्षदेखि नै अनि एकदम यङ्गेस्ट, मभन्दा पनि यङ उमेरदेखि नै उहाँ चाहिँ अब यो सामाजिक राजनीतिक अभियान लाग्नु भएको। र त्यसले अब आउने अघि सरले भन्नुभएको छ, म त्यो कुरालाई करेक्सन गर्न चाहन्छु। हजुरहरूले कहिले पनि त्यो भनौँ त्यो बबुरो भन्ने खालको होइन, त्यो फिल गर्नै पर्दैन। दुईवटा कुरा छ। एउटा भनेको चाहिँ संसद बाहिर सबैभन्दा पावरफुल चाहिँ नागरिक हो, मत लगानीकर्ता मैले भन्ने गर्छु, मतदाता होइन। योभन्दा अगाडिसम्मको सिलसिला सधैँभरि एउटाले दान गर्ने, अर्कोले दान लिने, दान दिनेलाई पनि 5 वर्ष मतलब नहुने, दान लिनेलाई पनि के हुन्छ यो जब एकजनाको मत त हो नि भन्ने खालको। सो यसपालिबाट चाहिँ मत लगानीकर्ताको रूपमा सबैभन्दा पावरफुल संसद बाहिर मत लगानीकर्ताहरू हुन्छ र संसदभित्र सबैभन्दा पावरफुल चाहिँ सांसदहरू, प्रतिनिधि, जनप्रतिनिधि, माननीय होइन, सेवकहरू हुन्छ। र यो बिचलाई अघि हजुरले जुन भन्नुभएको छ त्यो शब्द होइन, मैले यो उहाँबाटै मैले फिर्ता पनि लिएँ। सबैभन्दा पावरफुल एउटा अबको अप्रोच भनेको समन्वय र सहकार्य हो। अहिलेसम्म के हुन्थ्यो, निर्देशन हुन्थ्यो होइन, शासन आसन र भाषणहरू हुन्थ्यो। सो अबको अप्रोच भनेको तपाईँहरूसँगै हामी जनप्रतिनिधिको रूपमा, सेवकको रूपमा हामी संसदभित्र हुन्छौँ। सबैभन्दा पावरफुल त्यहाँ मन्त्री प्रधानमन्त्री पनि होइन, सबैभन्दा पावरफुल जनताको प्रतिनिधि, जनताको सेवक सांसदको रूपमा हुन्छ। र जसले तपाईँहरू मार्फत तपाईँहरूसँग सहकार्य र समन्वय गरेर, निर्देशन होइन, त्यहाँ त आसन भाषण र शासन गरेर होइन, त्यहाँ थर्काएर धम्काएर होइन, अघि भने जस्तै गरेर केही काम बिगार्ने त्यहाँ थिएन, पर्दै पर्दैन। योभन्दा अगाडि रुल बाई ल थियो, अब रुल अफ ल। त्यो सबभन्दा पहिले के हुन्छ, त्यो रुल अफ ल चाहिँ हाम्रो प्रधानमन्त्री बालेन शाहजीले पनि बारम्बार भनेरै देखाउनु भएको छ, बोलेरै भन्दा पनि काम गरेर देखाउनु भएको छ। हाम्रो सभापतिजीले हिजो भर्खर अस्ति भर्खर मात्र पनि स्पष्ट रूपमा भन्नुभएको छ, सो रुल अफ ल।
र त्यो सबभन्दा त्यो जुन जस्तो अहिले एउटा खालको हाम्रो बारेमा छरिएको भ्रम के छ भनेपछि अब यो घन्टीहरू आउँदैछन्, रासोपाहरू आउँदैछ होइन, यिनीहरूलाई चाहिँ के नगर्ने हो भन्ने खालको हिसाबमा चाहिँ यो त्रासको वातावरण चाहिँ फैलाइराख्नु भएको छ। यो तपाईँहरूलाई आजको एउटा कार्यक्रमबाट तपाईँहरूको जुन शुभकामना शुभेच्छामा चाहिँ के कमिटमेन्ट के छ भनेपछि हाम्रा संयन्त्र, हाम्रो पार्टी संयन्त्र, वडा पालिकादेखि माथिल्लो संयन्त्र, हाम्रा सांसदज्यूहरू, हाम्रा मन्त्रीज्यूहरू, हाम्रो प्रधानमन्त्री जोसुकै होस्, अब चल्ने भनेको रुल अफबाट हो र त्यो सबैभन्दा बढी कडा रूपमा, निर्मम रूपमा त्यो कार्यान्वयन फेरि हामीले आफ्नैका विरुद्ध गर्छौँ। त्यो कारणले गर्दाखेरि यो हुन्छ नि, यो पार्टी अब जो जो जस्तो अहिले बुढानीलकण्ठसँग जोडेको पार्टमा क्षेत्र नम्बर 4 मा चाहिँ एभरेजमा हामी 60%को उसमा छौँ र त्यो भनेको जो 40%ले हामीले भोट हाल्नु भएन कि हामी उहाँको लागि काम नगर्ने त त्यो हुँदै होइन। जो माइनोरिटीमा हुन्छ, जो अलिकति मार्जिनलाइज हुन्छ होइन, जसको अहिले एक हिसाबले हेर्दै गर्दाखेरि अब सबै घन्टीहरू मात्र आएको छ, के हुने होला, त्यो केही पनि होइन। त्यसले गर्दाखेरि स्पष्ट पार्टीको पनि निर्देशन, हामी सिस्टमबाट चल्छौँ, चलाउन खोज्छौँ र तपाईँहरूले पनि अघि मैले जुन भनेको छु सहकार्य र समन्वयबाटै हजुरसँग जाने हो। नागरिकहरू 30-40 वर्षदेखिको जुन एउटा भनौँ न एक हिसाबले त्यो अपराध होइन, एउटा चाहिँ दमन विभेद त्यसरी चाहिँ सहेर बसिराख्नु भएको छ। कारण के थियो त? शासनमा बसेका शासकहरू हिजोको दिनमाले चाहिँ नागरिक जो सबभन्दा पावरफुल थियो उहाँहरूको कुरा सुनिदिनु भएन र तपाईँहरूलाई पनि कर्मचारी तन्त्रलाई पनि के हुन्छ आफ्नो अनुसारले चलाउन खोज्नुभयो। त्यो कारणले गर्दाखेरि के हुन्छ, नेतासँग जो नजिक भयो होइन, बलुवा सरुवादेखि अनेक थरीमा के हुन्छ एउटा ग्रुपले मात्र सधैँभरि त्यो भनौँ त्यो शासन र सत्तासँग जोडेको पावरहरू चाहिँ सधैँ लिइराख्ने। सो त्यो युगको अन्त भएको छ। त्यो युगको अन्त हुँदै गर्दाखेरि अब जुन गर्नुपर्ने कामहरू छ, संसदभित्र भएका प्रतिनिधिहरू जो सबैभन्दा पावरफुल छन् र संसदभन्दा बाहिर रहेका सबैभन्दा पावरफुल नागरिकहरू, मत लगानीकर्ताहरू छ, उहाँहरूलाई ब्यालेन्स गर्नको लागि चाहिँ अब रुल बाई ल होइन, रुल अफ लको थ्रुबाट तपाईँहरूलाई हाम्रो तर्फबाट कम्तीमा सस्मितजी हाम्रो तर्फबाट जुन हामी एउटै ब्याकग्राउन्डबाट भ्रष्टाचार विरुद्धको अभियानबाट आएको छौँ, सुशासनको लागि भनेर आएको छौँ, शिक्षा क्षेत्रबाट आएको छौँ, काम गरेर आएको छौँ, देखेर आएको छौँ, भोगेर आएको छौँ, एकदम उच्च मनोबलसहित अगाडि बढ्नुहोला। कहीँ कतै पार्टीको संयन्त्रबाट र हाम्रा साथीहरूको तर्फबाट, सांसदज्यूहरूबाट आउन सक्ला फोन यो त्यो यता, त्यस्तो काहीँ केही भयो भने हामीलाई भन्नुहोला, हामी तपाईँहरूको साथमा छौँ। उच्च मनोबलसहित काम गर्नुहोला, कहीँ कतै प्रेसर कतै पनि फिल नगर्नुहोला, तर खालि के जनताको, नागरिकको, मत लगानीकर्ताहरूको लागि चाहिँ रुवाउने काम चाहिँ हामी कसैले पनि गर्नु हुँदैन। त्यसमा चाहिँ तपाईँहरू मिलेर सहकार्य र समन्वयको दिनमा आजको दिनमा बुढानीलकण्ठले नगरपालिकाले जति काम गर्नुभएको छ एकदमै सराहनीय काम छ। हामी पनि घर दैलो जाँदै गर्दाखेरि कुनै एकदमै यो भनौँ न यो टेक्निकल कुराहरू जुन यो सङ्घीय सरकारसँग समन्वय गर्नुपर्ने कुराहरूदेखि लिएर प्रदेश सरकारसँग गर्नुपर्ने समन्वयहरूमा चाहिँ तपाईँहरूलाई असहयोग भएको कुराहरू पनि हामीलाई थाहा छ, त्यो बुझेको पनि छौँ। लगभग लगभग 60-70 दिनभन्दा बढी हामी निरन्तर अभियानमै छौँ। त्यो बिचमा चाहिँ धेरै कुराहरू बुझेको छौँ, अझै तपाईँहरू मार्फत हामीले बुझ्न जाउँ जरुरी नै छ।